8 जुलाईमा हुने पञ्चायत चुनावलाई लिएर यतिखेर धमाधम विभिन्न राजनैतिक दल अनि स्वतन्त्र उम्मेदवारहरूले पनि आफ्नो नामाङ्कन पत्र बुझाइरहेका छन्। 15 तारिक नामाङ्कन पत्र बुझाउने अन्तिम मिति हो। यस क्रममा बोङ ग्राम पञ्चायतबाट पत्रकार रोशन दाहालले पनि नामाङ्कन पत्र आज बुझाएका छन्। उनी पत्रकार थिए, जर्नलिस्ट, कालिम्पोङ जर्नलिस्ट एसोसिएसनका सचिव पनि हुन् अनि एक नेपाली दैनिकका संवाददाता पनि हुन्। उनले राजनीतिक पार्टी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाबाट आज नामाङ्कन पत्र बुझाइरहेका छन्। उनीसित हामी कुराकानी गर्दैछौँ। सबभन्दा पहिला त तपाईँ पत्रकार हुनुहुन्थ्यो, आज पार्टीबाट नामाङ्कन पत्र बुझाउनु हुँदैछ, किन हो?
होइन, नामाङ्कन पत्र बुझाउने भनेको यस्तो हो, अब यो राजनीति हो होइन। राजनीतिमा कोही बेला मलाई धेरैजनाले प्रश्न पनि गर्नुभयो, राजनीतिक पार्टीबाट किन गर्नु भन्ने प्रश्न गर्नुभयो। तर अब राजनीतिमा कोही बेला राजनीतिक दलबाट गर्नुपर्ने हुन्छ कि कोही बेला स्वतन्त्रबाट गर्नुपर्छ। अब त्यो एउटा रणनीतिभित्रको त्यो रणनीतिको बिचमा आइपुगेको अब त्यो एउटा निर्णय हो।
त्यसै पनि पत्रकार हुनुहुन्थ्यो, समाजको विभिन्न पक्षको कुराहरू त उठाइरहनु हुन्थ्यो, तर राजनीतिमा आउनुपर्ने, चुनावी राजनीतिमा आउनुपर्ने यो बाध्यता किन हो?
होइन, पत्रकारिताबाट पनि यस्तो हो, जनताको काम त गरेकै हो, जनता जे जे गर्नुपर्ने त्यही काम हो। तर पत्रकारितामा चाहिँ आफूले अब त्यो आवाज उठाइन्थ्यो, तर त्यो कार्यान्वयन गर्न चाहिँ अब हुन्थ्यो हुँदैन थियो, त्यो चाहिँ अलग कुरा थियो। तर अब चाहिँ म चाहिँ त्यो लेख्ने त्यसमा मात्रै, त्यो पक्षमा मात्रै होइन, तर अब चाहिँ कार्यान्वयन गर्ने पक्षमा नै पुगेर अन्त कार्यान्वयन गरौँ भन्ने त्यो इच्छाले यसरी राजनीतिमा उत्रेको।
देशमै पनि अब देशका राजनीतिमा पनि धेरै पत्रकारहरू पत्रकारिताबाट राजनीतिमा गएको छ होइन। तर राजनीतिमा जाँदा जाँदै पनि यो चुनावी राजनीतिमा चाहिँ स्वतन्त्र पनि उठ्न सकिन्थ्यो, किन राजनीतिक दलकै माने शरणमा जानुपर्ने, राजनीतिक दलमै प्रवेश गर्नुपर्ने भन्ने कुरा?
होइन, राजनीतिक दल चाहिँ यस्तो हो, यो जुन भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले चाहिँ अहिले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको अब मेन एजेन्डा भनेको विकास हो होइन, विकास गर्छु भनेर निस्केको पार्टी हो। यो जुन चाहिँ अहिले चुनाव भइरहेको छ, त्यो चुनावहरू यो के अरे पञ्चायत चुनाव, पञ्चायत समितिका चुनावहरू पनि त्यो पनि के अरे विकास गर्ने नै एउटा निकाय हो होइन। अन्त विकास गर्ने ठाउँमा जाँदाखेरि, विकास गर्ने चुनावमा लड्दाखेरि विकास गर्ने राजनीतिक दलसँग मिलेर हो भने जति स्वतन्त्र रूपमा नभए एकै रूपमा त्यो गर्न सकिन्थ्यो त्योभन्दा धेरै गर्न सक्छु भन्ने मलाई आशा लागेको छ र त्यही कारणले चाहिँ राजनीतिक दल भएरै आयो।
लगभग 23 वर्ष पछाडि यो ग्राम पञ्चायत चुनाव हुँदैछ। पञ्चायत समितिको त चुनाव नभएको धेरै नै भएको थियो होइन। तपाईँको गाउँको अवस्था कस्तो हो अनि के गर्छु भन्ने लागेको छ भने चुनावमा उठेपछि?
गाउँको अवस्था त यस्तो छ, डमाडोल छ। अब यो के अरे ग्राम पञ्चायतमा पञ्चायत त्यो मेम्बर नभएको कारणले गर्दा होइन, त्यो प्रतिनिधि नभएको कारणले गर्दाखेरि एउटा जनताको गुनासो सुन्ने ठाउँ थिएन। अब केही दिन अगाडिसम्म अब जिटिए भर्खर भयो, तर अब जिटिएमा अब सभासद जो छ, सभासद अब हाम्रो बङ ग्राम पञ्चायतको एउटा ठुलो क्षेत्र हेर्नुपर्छ होइन। अब यसमा झन्डै 10-11वटा वार्ड छ, त्यहाँबाट बङ ग्राम पञ्चायत छ। अब त्यत्रो क्षेत्र एउटा सभासद हेर्नु सक्दैन। त्यस्तो कारणले गर्दाखेरि एउटा घरको छेउको कुनै पनि समस्या नभए एउटा कुनै पनि साधारण जनताले भोग्नु परेको समस्या लिएर चाहिँ अब सभासद कहाँ अब धेरै टाढा टाढा जानुपर्ने अब त्यो अवस्था त्यस्तोहरू भइरहेको थियो, अब धेरै वञ्चित थियो। अब फेरि अर्को यो चुनाव अब जब ग्राम पञ्चायत चुनाव हुन्छ, ग्राम पञ्चायत चुनाव भइसकेपछि एउटा सदस्य चाहिँ घर घर पुगेर अब सेवा दिन पनि सक्ने त्यस्तो वातावरण बनिन्छ होइन। त्यस कारणले गर्दा त्यो जुन त्यो चिजहरूबाट वञ्चित जुन जन थिए जनसाधारण, अब त्यसले चाहिँ अब निकास पाउँछ कि भन्ने चाहिँ आशा लागेको छ होइन। त्यस्ता समस्याहरू धेरै छन्। अब गाउँतिर अब तपाईँहरूले देख्नु भएको छ, बेरोजगारी समस्या छ, सबैजना पलायन भएको छन्, तर गाउँमै फेरि जमिन पनि एकतिर बाँझो छ होइन। त्यो बाँझो जमिनलाई अब ठिक गर्ने त्यो काम अब जनप्रतिनिधि हो भने गर्थ्यो होला, तर त्यो जनप्रतिनिधि नभएको कारणले गर्दाखेरि अहिले गाउँको जमिन बाँझो छ। अब त्यो त्यस्ता जमिनहरूलाई अब त्यो बाँझो जमिनलाई सठिक रूपमा प्रयोग गर्ने होइन, अन्त जनतालाई अब स्वरोजगार दिलाउने अथवा गाउँको विकास त्यसरी बढाउने अब त्यस्तो योजनाहरू चाहिँ बनाएको छु।
तपाईँ त त्यहाँ ठाउँकै हुनुहुन्छ, तपाईँलाई अझै धेरै जानकारी छ। पछिल्लो चुनावलाई हेर्दा, तुलनात्मक रूपमा हेर्दा त्यस ठाउँबाट भारतीय प्रजातान्त्रिक मोर्चा सभासद चुनावमा हारेको हो, तृणमूलको उम्मेदवारले जितेको हो। त्योभन्दा अगाडिको चुनावमा पनि यता भारतीय जनता पार्टीले राम्ररी भोट पाएको हो। योपालि भारतीय जनता पार्टी र अरू पार्टीको गठबन्धन छ। यो परिस्थितिमा जित्न कति सहज छ, कति चुनौतीपूर्ण छ, के लाग्यो?
हाम्रो चाहिँ यस्तो हो, समष्टि चाहिँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा हारेको हो, तर खासमहल क्षेत्र चाहिँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले चाहिँ जितेको हो। अनि अहिले चाहिँ खासमहलको चुनाव हुँदैछ, त्यस कारणले गर्दा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको गढ नै मान्छौँ हामी चाहिँ होइन। त्यसरी हेर्छौँ। अब हामीले हेर्नु पर्दाखेरि।
कहिले पनि राजनीतिक दलको क्यान्डिडेटलाई हामीले मतदान गर्नुपर्छ भन्ने छैन। यसपालि चाहिँ गाउँलेको क्यान्डिडेटलाई चाहिँ राजनीतिक दलले सपोर्ट गरेको हुनुपर्छ भन्ने खालको त्यस्तो प्रस्ताव जाँदाखेरि राजनीति भारतीय गणप्रजातान्त्रिक मोर्चाबाट चाहिँ हामी गर्छौँ गाउँलेको क्यान्डिडेट सपोर्ट भनेर चाहिँ आज मैले टिकट पाएको खासमा।
धेरै वर्षदेखि एकजना सम्भावना बोकेको एकजना पत्रकार हुनुहुन्थ्यो। अब तपाईँ पत्रकार रहनु भएन, अबको तपाईँको पत्रकारिता के हुन्छ?
पत्रकारिता त यस्तो हो, म पत्रकारिताले जे काम गर्नु पर्थ्यो त्यो काम मेरो निरन्तर हुनेछ होइन। कुनै हाउससँग जोडेर म गर्न नसकौँला, तर पत्रकारिता मार्फत जे गर्नुपर्ने थियो त्यो म गरि नै रहन्छु। म पत्रकारबाट अहिले अब राजनीतिज्ञ भएँ होला, तर मेरो सोच चाहिँ बदलिँदैन। म जनताको लागि पहिला पनि जनताको लागि लेख्थेँ, अब पनि जनताको लागि काम गर्छु।
धेरै धन्यवाद। अहिले हामीले कुराकानी गरिरहेका थियौँ बोङ ग्राम पञ्चायतबाट चुनाव लडिरहेका पत्रकार रोशन दाहालसित उनको चुनावी एजेन्डाहरूबारे, उनी यो चुनावी राजनीतिमा कसरी आइरहे भन्ने कुरामा हामीले उहाँसित कुराकानी गऱ्यौँ। यो पञ्चायत चुनावको यो जुन क्रम छ यसमा हामी अन्य उम्मेदवारहरूसित पनि कुराकानी गर्नेछौँ।